हेलो साथीहरू, हामी यहाँहरूलाई नया भिडियो ल्याउने क्रममा नयाँ नयाँ ठाउँको जानकारी गराउने क्रममा अहिले नवबुद्धबाट यता दाप्चा जाँदैछौँ। यो बाटोबाट, यो नवबुद्धबाट एकदम छिटो हुँदो काठमाडौँबाट जाँदा। अब यहाँ यो बाटोबाट देखाउँदै यो नवबुद्धबाट जाने क्रममा यसो हरियाली जङ्गलसहितको यात्रा सुरु गर्न सकिन्छ। यहाँहरू पनि आउनुहोस्। ऐतिहासिक गाउँ, पुरानो गाउँ र नेपालको पुर्वी ढोका भनेर चिनिने दाप्चामा जाँदैछौँ। त्यसैले यसलाई हेरेर साथ दिनुहोला। यदि यहाँहरू यस अन्तर यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हामीसँग जोड्न सक्नुहुन्छ, सब्सक्राइब गरी जोड्न सक्नुहुन्छ। साथमा रहनुहोस्, हामी यहाँहरूलाई दाप्चा पुर्याउनेछौँ र सुत्केरी ढुङ्गा पनि पुर्याउनेछौँ। यो दाप्चा जानलाई हामीलाई यताबाट नवबुद्धतिरबाट जाँदा पनि हुन्छ र अर्को अन्य ठाउँबाट पनि जान सकिन्छ। विभिन्न बाटोहरू खोलिसकेका छन् र विशेष गरी पहिला पहिला पुरानो बाटो चाहिँ यहाँ भकुण्डे बेसीबाट आउनुपर्ने थियो अरे, तर नयाँ बाटो खोलेपछि यता नजिक भएको छ।
सुत्केरी ढुङ्गा आइपुग्यो त हामी।
दाप्चा।
गाछ छ त्यो पनि हेर्नुपर्छ। सुत्केरी ढुङ्गा, सुत्केरी ढुङ्गा सोध्नुपर्छ। दाप्चा आइपुग्यो,
यही हो कि पुरानो गाउँ
पुरानो गाउँ आइपुग्यो। दाप्चा पुरानो गाउँ आइपुग्यो।
दाप्चा, दाप्चा हो।
पुरानो गाउँ आइपुग्यो, पुरानो गाउँ
पुरानो गाउँ दाप्चा।
दाप्चा। सुत्केरी ढुङ्गा सोध्नु पर्दैछ भाइ।
ल दाप्चा यही त हो नि।
दाप्चा यही हो।
पुरानो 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 घर है।
दाप्चा ढुङ्गा मात्रै हो, बाटोमा पर्छ कि अलि उता जानुपर्छ? बाटैमा हो। ए हस्, धन्यवाद। हेलो साथीहरू, हामी दाप्चामा छौँ। दाप्चाको प्रख्यात र ऐतिहासिक ढुङ्गा सुत्केरी ढुङ्गामा आइपुगेका छौँ। यहाँ यसरी देख्न सकिन्छ, यतापट्टि रहेछ ढुङ्गा। यहाँ हेर्नुहोस्, यहाँ ढुङ्गा एउटा देखिन्छ, यसलाई सुत्केरी ढुङ्गा भनिन्छ। पहिले पहिले चाहिँ सुत्केरी व्यथा लागेको बेलामा मान्छेहरूलाई यहाँ ल्याएर चाहिँ छोउँदाखेरि सजिलोसँग सुत्केरी हुन्छ भन्ने जनविश्वास रहेको थियो। त्यसैले अहिले पनि सुत्केरी ढुङ्गा भनेर प्रख्यात रहेको छ दाप्चामा। दाप्चामा आउँदा यो ढुङ्गालाई चाहिँ हेर्न नभुल्नुहोला। अरे सर, हामी सुत्केरी ढुङ्गामा छौँ।
नमस्कार हजुर, नमस्कार।
यो सुत्केरी चाहिँ अब के अरे, अब प्रसुति व्यथामा चाहिँ अलिक गाह्रो भयो भने यहाँ आएर छोएदेखि सजिलोसँग सुत्केरी हुन्छ भन्ने जानकारी छ नि।
सजिलैसँग चाहिँ सुत्केरी हुन्छ अरे है।
हजुर
फेरि हामीलाई नि रे भनेको नि आफै।
हजुर रे, हजुर है, हजुरको शुभ नाम बताइदिनु सर।
हजुर अँ, मेरो गोमबहादुर अधिकारी।
सर है सर, ल ठिक छ सर। ऐतिहासिक ढुङ्गा यो है सर। ल धन्यवाद सर।
हस् हजुर, हस् हस्, धन्यवाद।
सर यो फाइनली हामीहरू दाप्चा भन्ने पुरानो गाउँ, ऐतिहासिक गाउँ यही हो साथीहरू। यस दाप्चा गाउँ अझै त बस्ती रहेछ चरममा।
दाप्चा
दाप्चा
दाप्चा दाप्चा
दाप्चा
नेवारी बस्ती होइन सर यो?
हजुर सर, पुरानो बस्ती महाभारत नौ पुरानो गाउँ दाप्चा।
नेवारी बस्ती।
दाप्चा चोकमा आइपुग्यो अब हामी। फाइनल दाप्चा चोकमा आइपुग्यो। यहाँ रहेछ दाप्चा चोक। दाप्चा चोक हामी नवबुद्धतिरबाट आउँदाखेरि यो बाटो आयौँ दाप्चाबाट, दाप्चा गाउँ पुरानो गाउँबाट यसरी आयौँ।
कताबाट हो? यताबाट हो?
यसरी दाप्चा पुरानो गाउँबाट यसरी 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 आएपछि यता यस्तो बस्ती रहेछ, यस्तो ठाउँ रहेछ। छत्रेबा 5 दाप्चा चोक भनेर छ यो छत्रेबा 5 दाप्चा चोक। यहाँबाट अगाडि गएपछि एउटा दुईवटा बाटो आउँदो रहेछ। अगाडि यस्तो बाटो छ हेर्नुहोस्, अगाडि गएपछि यहाँ लेफ्ट राइट र राइट साइड दुईवटा बाटो छ। राइट साइडको चाहिँ अलिक उकालो उकालो बाटो छ, राइट साइडको उकालो बाटो छ। योबाट पिपलटार भन्ने ठाउँ पुगिन्छ अरे। यहाँबाट तल गयो भने यो बाटो सुरुै यसले मोटरसाइकल गइरहेको बाटो गयो भने त्यहाँ चाहिँ भकुन्डे बेसी पुग्छ भन्ने जानकारी पाइयो। र दाप्चा चोकको यो छत्रेबास चोकबाट हेर्दा परिदृश्यहरू यस्तो देखिन्छ। हेर्नुहोस्, यस्तो यस्तो ठाउँ रहेछ। यसरी हेर्नुहोस्, यसरी देखिन्छ। हिमालहरू पुरै छोपिएको अवस्था यस्तो देखिन्छ। हेर्नुहोस्, आउनुहोस् यहाँ पनि दाप्चाको पुरानो बस्तीमा कटेर अर्को दाप्चामा यहाँ आइपुगेको छौँ। हेर्नुहोस्, यस्तो छ। सर नमस्कार। हजुर, सन्चै हुनुहुन्छ नि?
नमस्कार हजुर, नमस्कार। सन्चै छौँ।
हजुरको शुभ नाम?
मेरो शिवलाल श्रेष्ठ, दाप्चा।
शिवलाल श्रेष्ठ, दाप्चाको वासी हुनुहुन्छ।
हजुर,
हामी आज त्यहाँ दाप्चामा आएछौँ। दाप्चा पुरानो गाउँ र के के भन्दो रहेछ नि, के हो, के फरक?
यो चाहिँ छत्रेबाँझ पर्छ। पहिला गाविस चाहिँ छत्रेबाँझ गाविस, अहिले चाहिँ नवबुद्ध 9 भएको छ। अहिले हाम्रो चाहिँ यो पुरानो असन पछिको दोस्रो असन।
दोस्रो असन यो कसरी दोस्रो असन भयो त सर?
यो त अब एकदम पूर्वको नाकै भनौँ न, यो नाका जस्तै रामेछाप, ओखलढुङ्गा, तल अब 5-6 वटा जिल्लाको यहीँ केन्द्र भएर काठमाडौँ लाग्ने, अनि वरिपरिको सबै यहाँ ल्याउने सामानहरू यहाँबाट बेचेर लिएर जाने भनौँ न, गाउँमा नाका जस्तै भयो भनौँ न, 5वटा नाका नै भयो हिँडेर जाने।
पूर्वको नाका। हजुर, हो, सँगको नाका लगाएको नाका नै हो नि, नाका नै हो। ल, यस्तो ऐतिहासिक गाउँमा आएका छौँ। यहाँ चाडपर्वहरू के के हुन्छ त सर, भन्नुहोस् न हजुर।
हाम्रो चाहिँ यहाँ भदौमा चाहिँ कृष्ण अष्टमीको जात्रा हुन्छ।
हजुर, कुन दिन हुन्छ त्यो सर?
यो ठ्याक्कै कृष्ण अष्टमीको दिनमा कृष्णको व्रत बस्छ, एक दिन अगाडि चाहिँ व्रत, अनि यहाँ नाचगान हुन्छ।
रथयात्रा गर्नु। हजुर सर,
व्रत बस्नेहरू दर्शनार्थीहरू यहाँ ठ्याक्क लाएर पूजा गर्न आउनुहुन्छ।
कहाँनिर हुन्छ त्यो?
कृष्ण मन्दिर यहीँ हुनुहुन्छ अगाडि ठ्याक्कै कृष्ण मन्दिर छ।
यो अघि माथि तल। हजुर सर,
गरेर भोलिपल्ट चाहिँ अनि रथयात्रा हुन्छ ठ्याक्कै 3 बजेतिर।
रथयात्रा हुन्छ।
एक त नवबुद्ध नै भयो, तपाईँहरू काठमाडौँबाट आउँदा आउँदै एक नम्बर।
नौबुद्ध एक नम्बर, एक नम्बर। अनि
त्यसपछि हाम्रो यहाँ कोटकालिका देवी मन्दिर छ, यहाँ देवीथान माथि डाँडामा, यहाँबाट 15 मिनट जम्मा हिँडेर डाँडामा छ।
कति टाढो छ यहाँबाट? 15 मिनट लाग्छ। हजुर सर। अनि
त्यहाँबाट अब हाम्रो हिमालको दृश्यहरू हेर्न पाइन्छ।
हजुर
पूर्व अब चारै दिशाको अब पनौती पनि देख्छ त्यहाँबाट, महाभारत लेक सबै देख्छ।
हजुर, देख्छ।
अनि त्यसपछि हाम्रो अहिले 3 धारे झरना भनेको यहाँबाट जान सकिन्छ।
यहाँ
धारे झरना जानलाई यहाँबाट 17 किलोमिटर जम्मा।
17 किलोमिटर जम्मा
त्यसलाई चाहिँ बाहुबली झरना पनि भनेर अलिक प्रख्यात भएको थियो।
बाहुबली जान्छ भयो। त्यसपछि अरू के छ सर?
अब तल रोसी खोला छ घुम्ने ठाउँ, तल पिपलटार भन्ने ठाउँ छ, टक्क फाँट छ।
रोसीकोला। हजुर
यो चाहिँ डाँडा भयो, यतापट्टि उत्तरमा हिमाल भयो, दक्षिणमा महाभारत लेक।
हो, हजुर सर। लेक, हजुर,
ठ्याक्क यो चाहिँ हामी उचाइमा छौँ। उचाइमा भएपछि जहिले पनि बाह्रैकाल बाह्रै महिना चाहिँ चिसो खाइन्छ।
जहाँ पनि देखिन्छ। को कुरा छुटाउनु भएको लागेको सुत्केरी ढुङ्गा छ भन्छ नि यहाँ अलिक माथि के हो त्यसको विशेषता भनिदिनुहोस् न।
अलिकति माथि छ, अगाडि त्यहाँ चाहिँ सुत्केरी हुनेहरूलाई चाहिँ टक्क लाएर छुँदा चाहिँ ढाडसार नदुख्ने भन्ने किंवदन्ती छ भन्छ।
तपाईँको गाह्रो भयो भने त्यहाँ लगेर छुवाएपछि छिटो हुन्छ अरे भन्छ नि, हो?
छुवाएपछि छिटो भन्ने पनि छ पहिलाको बुढापाकाले।
हजुर, अहिले पनि गर्छन्।
अहिले त्यहीँ छ एउटा ढुङ्गा लामो गर्छन् एम्बुलेन्समा लगेर टक्क
आधुनिक युग भयो,
आधुनिकतिर लाग्यो नि। अहिले त सबै पाउने भनेकै कृत्रिम भयो के, अहिले त प्राकृतिक छैन।
कृत्रिम भयो, प्राकृतिक भएन, जान छुटो।
एक त अब तपाईँहरू पनौतीबाट आए पनि भयो, धुलीखेलबाट आए पनि भयो, धुलीखेलबाट भयो, जहाँबाट आए पनि भयो, तिन चार पाँचवटै बाटो छ तपाईँहरूलाई आयो भने त
हजुर, अनि यता भकुन्डे बेसीबाट आयो भने भयो। दुईवटा बाटो छ। हजुर, तिनवटा बाटो भयो, तिनवटा बाटो लगभग हामीले देखेको तिनवटा भयो। अर्को के कुन चाहिँ बाटो छ?
बाटो। अनि यहाँबाट हाम्रो उचाइ उतिकै लाग्छ पलाञ्चोक भगवती हाम्रो माथि देवी थानबाट ठ्याक्कै वारिपारी दिदीबहिनी भन्छ हाम्रो यहाँ कोटकालिकामा।
पलाञ्चोक भगवती हो, प्रसिद्ध भगवती हो। वारिपारी भयो यो चाहिँ। ए, यहाँ कालिका देवी
यो नवमीको दिनमा चाहिँ कोट पर्व हुन्छ। वरिपरि मान्छेहरू बसेर बाजा ठोकेर एउटा बलि, एउटा बोका, एउटा राँगो दिने चलन छ त्यहाँ भोग।
नवमीको दिनमा चाहिँ हो। कति समयमा कति बेला हुन्छ सर त्यो नवमी?
त्यो पनि 3 बजेदेखि 4 बजेतिर सबै गाउँ वरिपरिको गाउँको मान्छेहरू हेर्न आउनुहुन्छ।
हजुर
त्यसपछि बाजा ठोक्दै त्यो बलि यी राँगो र बोकालाई दोहोऱ्याएर लान्छ माथि डाँडामा।
हजुर
त्यसपछि बिचमा विधिपूर्वक पुरेतले पूजा गर्छ त्यहाँको पुजारीले। त्योभन्दा माथि डराउने पोखरी भन्ने छ, अनि तल्लो हट्टे भन्ने छ, पोखरी पानी छ।
हजुर, पोखरी पानी
अहिले चाहिँ सानो सानो भन्दै अतिक्रमण भनौँ न हुँदै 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 अहिले चाहिँ पोखरीको अवशेषहरू बाँकी छ भनौँ, पानी पनि छ।
बाँकी
पहिला चाहिँ ठुलो भएर डराउँथ्यो अरे कि मान्छेहरू, डराउने पोखरी, त्यस कारण नै डराउने पोखरी भएको त्यही छ।
डराउनु पर्छ, डराउनु पर्छ।
अनि यसलाई चाहिँ माथिल्लो हटिया भन्छ, त्यसलाई तल्लो हटिया भन्छ।
हजुर,
त्यहाँ अनि बुढा भीमसेन भन्ने पनि छ, बुढा भीमसेन, त्यहाँ पनि जात्रा हुन्छ।
बुढा भीमसेन पनि जात्रा हुन्छ। कहिले हुन्छ सर?
त्यहाँ एकै दिनमै हो, हाम्रो र उहाँ एकै दिन, कृष्ण अष्टमीकै दिनमा पनि नाच हुन्छ।
यहाँ कृष्ण
9वटा देउताको नाच हुन्छ राति 12 बजे, राति 12 बजे छ।
कतिखेर हुन्छ सर? 12 बजे दिउँसो। कृष्ण अष्टमी दिन कतिखेर आइपुग्नु पर्यो हामी यहाँ जात्रा हेर्न?
कृष्ण अष्टमीको दिनमा नआए पनि भोलिपल्ट आए पनि हुन्छ।
भोलिपल्ट पनि हुन्छ
भोलिपल्ट हुने हो मेन जात्रा त, भोलिपल्ट ठ्याक्कै 3 बजे 4 बजेदेखि देउता यहीँ यहाँ पनि हुन्छ, त्यहाँ पनि हुन्छ।
मेन जात्रा भोलिपल्ट। कतिखेर सुरु हुन्छ? यहाँ हुन्छ कि त्यहाँ हट्यो? यही हुन्छ। ए, के सन्देश दिन चाहन्छ अरू चाहिँ सर भन्नुहुन्छ?
यहाँ चाहिँ भयङ्कर हुन्छ। मेन त काठमाडौँ उपत्यकाबाट हाम्रो यो जिल्ला चाहिँ नजिक नजिक जम्मा 42 होला रत्नपार्कबाट, त्यति होला।
नजिक कति किलोमिटर भनौँ न ल? 42 किलोमिटर मात्रै। त्यहाँ संस्कार र यहाँ संस्कार मिल्छ, एउटै हो।
मिल्छ, एउटै हो।
त्यही भाषा हो र नेवारी भाषा मिल्दैन,
भाषा मिल्दैन है फेरि, नेवार मिल्दैन। हामी बनेपा र भक्तपुरको मिल्छ, धुलिखेलको मिल्छ, भाषा मिल्छ, त्यो काठमाडौँसँग मिल्दैन, मिल्दैन।
मिल्छ, भाषा मिल्दैन, काठमाडौँसँग मिल्दैन।
अलिकति लवज अलिकति फरक पर्छ।
ए,
हाम्रो अलिकति सिधा छ, उहाँहरूको अलिकति घुमाएर बोल्नुहुन्छ। दोलखासँग मिल्दैन, दोलखाको कहीँसँग पनि मिल्दैन, मिल्दैन, अर्कै छ।
मिल्दैन, अर्कै छ त्यो।
त्यो भनेको कोट भाषा हो। पहिलाको यो पृथ्वीनारायण शाहको यो युद्धमा अरूले थाहा हुन्छ भनेर कोट भाषा बोले अरे कि नेवारमा पनि अर्कै नबुझ्ने
ए, त्यो पनि सुने हो। तर पौराणिक कालमा चाहिँ त्यो पाँच पाण्डव भीमसेनहरू चाहिँ गुप्तवास बस्दाखेरि उनीहरू कोट भाषा युज गरेको भाषा हो रे भन्छ नि त।
हो भन्ने त्यो पनि हो रे भन्छ। अनि टोन अर्कै फरक छ नेवारी भए पनि कसैले पनि बुझ्दैन, बुझ्दैन।
टोन फरक छ, बुझ्नुहुन्छ तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ, मिल्दै मिल्दैन तपाईँहरू?
मिल्छ, संस्कृत त मिल्छ, मिल्छ।
एउटै मिल्छ। ओहो,
उहाँहरूले इन्द्र जात्रा मनाउँछ, जस्तै हामीले इन्द्र जात्रा मनाउँदैनौँ। अब हामीले पनि गाँठे मङ्गल मनाउँछौँ, यहाँ पनि जात्रै हुन्छ, गाँठे मनाउँछौँ।
गाँठियामङ्गल मनाउनुहुन्छ। ओहो,
हामीले भोट फाल्ने गर्छौँ, यहाँनिर भोट बनाएर सबै घरभरि घरतिर पूजा गरेर त्यसपछि गाँठे मङ्गलदेखि जात्रा सुरु भयो भनौँ न। हाम्रो यहाँ
कहिलेदेखि चाहिँ यहाँ बस्ती बसेको भन्ने कुरो केही जानकारी छ?
12 पुस्ता भयो।
12 पुस्ता भयो। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
धन्यवाद दाइलाई पनि धन्यवाद।
हस् हजुर, हस्, समय दिनुभयो, अमूल्य समय दिनुभयो, धन्यवाद।
ल आएकोमा आउँदै गर्नुहोस्, यसो जात्रामा पनि आउनुहोस्। ल लासो फ्याफुल्ला जो जो लप्पा डासी ढेले ल लप्पा ल।
हस्, धन्यवाद सर। हस्, ल टासी र अनि जोजोलोबा जोजोलोबा। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भए साथ सपोर्ट दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी सहित मलाई पनि हेरिदिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। फुलबारी दाप्चा।